सुरु गर्छौँ। अब उहाँले जनयुद्ध भनेर भन्नुहुन्थ्यो नि, नयाँ जनयुद्ध सुरु गर्छौँ नि,
न्याय पाउनको लागि फेरि जनयुद्ध गर्नुपर्ने अवस्था आयो।
गर्नु पर्यो। उहाँले जनयुद्ध नाम राख्नु भएको छ, हामी त अब पीडित युद्ध गर्छौँ। हेर्नुहोस् न, हजुरहरूले संसदमा देख्नु भएको छ नि त, जुन संसदमा आफू मन्त्री छ त्यसको श्रीमतीलाई चुनावमा उठाउँछ, उसले चुनाव हार्छिन्, चुनाव हारिसकेपछि तिनै मान्छेलाई फेरि समानुपातिकबाट त्यहाँ सभासद बनाइन्छ। खै त पीडितलाई बनाउनु पर्दैन। त्यहाँ एउटा ज्ञानेन्द्र शाही मात्रै बोल्नुभयो के, ज्ञानेन्द्र शाहीले यो खबरदार भनेर भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई सबै के अरे सभासदहरू उठेर समाउन गएका थिए, लछार्न गएका थिए, चुप लाग होइन भने तँलाई खबरदार भनेर भनेका थिए। ज्ञानेन्द्र शाही त पहिल्यैदेखि बोल्नु भएको हो नि त। उहाँले नै गर्दा यो भ्रष्टाचार कार्यक्रममा पनि त उहाँले नै भ्रष्टाचार कार्यक्रम ल्याएर ज्ञानेन्द्र शाही त्यो ठाउँमा पुग्नु भएको हो नि त। यस पीडितका के अरे बिचमा गदार गरिदिने चाहिँ अहिले एकदमै लास्ट गदार गरिदिने चाहिँ को छ हजुरहरूलाई थाहा छ? नेपाली काङ्ग्रेस छ। तर हामी कुनै पार्टीको पनि होइन, गद्दर गरिदिनु भएको छ।
कसरी गर्यो भने नेपाली काङ्ग्रेसले गद्दार?
किनभनेदेखि अहिले सत्तामा सबैभन्दा ठुलो दलमा हुनुहुन्छ नेपाली काङ्ग्रेस।
ल भनिदिनु त के के गद्दार गर्यो नेपाली काङ्ग्रेसले
त्यतिखेर यो द्वन्द्व गराउने बेलामा उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। अहिले प्रधानमन्त्रीले जुन कानुन बनाउने बेलामा, जुन विभेदमा टिआरसी बिल उठाउने बेलामा उहाँ दुईटा आँखा चिम्लेर निदाएर बस्नु भएको छ। त्यसरी निदाउन पाइन्छ? त्यसरी निदाउन मिल्छ?
भनेपछि हिजो टाउको मूल्य तोक्ने काङ्ग्रेस अहिले निदा त्यसो भए
निदाएर बस्नु भएको छ। नेपाली काङ्ग्रेस एकदम निदाउनु भएको छ। नेपाली काङ्ग्रेस निदाएको कारणले गर्दाखेरि पनि अन्य पार्टीहरूले यो पीडितलाई सम्म हेप्ने अवसर पाएका छन् क्या।
होइन, काङ्ग्रेसले निदाउनु पर्ने बाध्यता चाहिँ के आइलाग्यो भने यो विधेयकमा
नेपाली काङ्ग्रेसलाई निदाउने बाध्यता चाहिँ, यो बाध्यता चाहिँ उहाँलाई हरेक होला नि त, आफ्नै आफ्नै बाध्यता होला।
किन निदाउनु पर्यो काङ्ग्रेसले?
उहाँले सत्ता होइन भने सत्ता हातमा लिएर बस्नुपर्ने होइन नेपाली काङ्ग्रेसले, हजुरलाई थाहा छैन?
सत्ताको लोभको लागि काङ्ग्रेस निदायो होइन, यस्तो पनि सङ्कटकालीन विधेयकमा।
अहिले निदायो। अहिले यो किनभनेदेखि नेपाली के अरे जुन के अरे 50 लाख मूल्य तोक्यो, जो तोकी मागिने उनीहरू त एउटै घाँटी जोडेर बसेका छन्, हजुरहरूलाई थाहा छ नि त। एउटै घाँटी जोडेर बसेको खण्डमा अहिले उनीहरूले चाहे भनेदेखि जे पनि गर्न सक्छन् उनीहरूले। यो पीडितहरूको के अरे कानुन बनाउनेदेखि पीडितलाई न्याय दिनेदेखि जे गर्न सक्छन्, तर नेपाली काङ्ग्रेस निदाउने, अब अन्य अहिले सरकारमा भएको पार्टी बुरुक बुरुक गरेर अब यो पीडितलाई चाहिँ मारेरै लैजाउँ, यिनीहरूलाई चाहिँ के अरे निभाएरै लैजाउँ भन्ने हिसाब किताबले चाहिँ हुँदैन।
अब यो विधेयक सरकारले पेश गर्नको लागि संसदमा लाँदैछ होइन, यो विधेयक रोक्नको लागि तपाईँहरूको कस्तो भूमिका हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, हाम्रो भूमिका हुन्छ। पर्सि सरकारले जुन 21 गते पनि संसदमा छलफल गर्ने भनेर भनिराखेको छ, त्यो दिन पनि हाम्रो आन्दोलनै हुन्छ। हामी यहाँ त आज एउटा सानो सरकारलाई सुझाव दिनको लागि मात्रै हामी उत्रेका हौँ। हामीले भनेको जस्तो विभेद कानुन बनेन भनेदेखि यो देशमा एकदम अशान्ति हुन्छ। हामी त यहाँ काठमाडौँमा थोरै पीडित भनेपछि त्यतिखेर लाउ लाउ खाउ खाउ भन्ने बेलामा के अरे पेटमा गर्भे टुहुरो हुँदाखेरि श्रीमान मारिदिए, छोरा मारिदिए, एउटा बाबुआमा कुनामा रोएर बसिरहेछन्। यहाँ काठमाडौँमा आएर बस्ने शक्ति त कसैको नि छैन नि त, क्षमता छैन नि त। अन्य जिल्लामा हुनुहुन्छ नि हाम्रो पीडितहरू, आउँछन् नि त, आउनुहुन्छ नि त, उहाँहरूलाई पनि आह्वान गर्छौँ। हाम्रो त यहाँ त सङ्ग्राम हुन्छ, अर्को जनयुद्ध सुरु गर्छौँ। अब उहाँले जनयुद्ध भनेर भन्नुहुन्थ्यो नि, नयाँ जनयुद्ध सुरु गर्छौँ नि,
न्याय पाउनको लागि फेरि जनयुद्ध गर्नुपर्ने अवस्था आयो।
गर्नु पर्यो। उहाँले जनयुद्ध नाम राख्नु भएको छ, हामी त अब पीडित युद्ध गर्छौँ। पीडित युद्ध नगरिकन हामीले न्याय नपाउने भयौँ। नत्र भने यत्रो 24-25 वर्षसम्म हामीलाई यसरी पीडितलाई दबाएर राख्ने, के अरे एयरपोर्टका गेटबाट कुण्डल कुण्डल सुन तस्करी गरेर ल्याउने, बालुवाटार जग्गा खम्मै पारेर खाने, एनसिएल काण्ड खम्मै पारेर दबाउने, यस्ता त कति दबाएका छन् के कति दबाएका छन्। हाम्रो त भन्ने हो भनेदेखि घर जग्गा लुटिएको छ, सिउँदाको सिँदुर पुछिएको छ, मान्छेको के अरे व्यक्ति बेपत्ता भएर आज सास पनि छैन, लास पनि छैन। हामीले म शहीद परिवार एउटा सिँगै देशको लागि रगत बगाएका छौँ। खोइ त हामीलाई न त संसदमा, ल हेर्नुहोस् न, हजुरहरूले संसदमा देख्नु भएको छ नि त, जुन संसदमा आफू मन्त्री छ त्यसको श्रीमतीलाई चुनावमा उठाउँछ, उसले चुनाव हार्छिन्, चुनाव हारिसकेपछि तिनै मान्छेलाई फेरि समानुपातिकबाट त्यहाँ सभासद बनाइन्छ। खै त पीडितलाई बनाउनु पर्दैन? पीडितले पनि त पढे लेखेका होला नि त, हाम्रा पुस्ता नहोला, हामीभन्दा के अरे पछिल्ला पुस्ता त कति पढे लेखेका दिदीबहिनीहरू हुनुहुन्छ नि,
तर अहिले संसदमा नयाँ अनुहारहरू पनि छन्, नयाँ दल पनि छन्, नयाँ व्यक्तिहरू छन्, पात्रहरू छन्, उहाँबाट होला नि त सम्भव। के छ यो देख्नुहुन्न?
केही पनि छैन। उहाँहरूबाट पनि आश।
चाहिँ छैन, त्यति आशा थियो, चौपट्टै आशा थियो।
वैकल्पिक शक्तिको रूपमा हामी नै हो भन्दैछन् फेरि कति नेताहरू कति पार्टीहरू आइरहेछन् फेरि।
होइन, नयाँ पार्टीहरू हुनुहुन्छ कि नयाँ पार्टीहरूसँग आशा चाहिँ थियो। अहिले पछिल्ला दिनमा ती आशाहरू पनि निराशा हुँदै गएका छन्। हाम्रो बारेमा बोलेको खै त संसद भवनमा त्यत्रो टिआरसीको छलफल हुँदाखेरि कोही पनि बोलेन। त्यहाँ एउटा ज्ञानेन्द्र शाही मात्रै बोल्नुभयो के? ज्ञानेन्द्र शाहीले यो खबरदार भनेर भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई सबै के अरे सभासदहरू उठेर समाउन गएका थिए, लछार्न गएका थिए, चुप लाग होइन भने तँलाई खबरदार भनेर भनेका थिए। ज्ञानेन्द्र शाही त पहिल्यैदेखि बोल्नु भएको हो नि त। उहाँले नै गर्दा यो भ्रष्टाचार कार्यक्रममा पनि त उहाँले नै भ्रष्टाचार कार्यक्रम ल्याएर ज्ञानेन्द्र शाही त्यो ठाउँमा पुग्नु भएको हो नि त। रोटैबाट पुग्नु भएको हो ज्ञानेन्द्र शाही।
भनेपछि तपाईँहरूलाई अब आश्वास छ होइन, तपाईँहरूको आवाज संसदमा यो टिआरसी विधेयक रोक्नको लागि ज्ञानेन्द्र शाहीले उठाउँछ भन्ने विश्वास गर्नुहुन्छ?
हामीलाई ज्ञानेन्द्र शाहीले पक्कै पनि हाम्रो बारेमा कुरा उठाइदिनुहुन्छ भन्ने एकदम विश्वास छ। विश्वास भएको चाहिँ हामीलाई के अरे पूर्व मन्त्री के अरे रवि लामिछानेसँग थियो, तर पछिल्ला दिनमा रवि लामिछानेज्यूलाई अब कसैले केही भनेको छ कि उहाँको मनै त्यस्तो पीडितमाथि नगएको हो कि उहाँले चाहिँ हाम्रो बारेमा अलिकति नबोलेकोमा चाहिँ हामी पीडितहरू सबैको चित्त दुखाइछ।
तर उहाँले त भन्नुहुन्छ त हामी पीडितको पक्षमा हो, हामी अन्त त जानै सक्दैनौँ, अरूको पक्ष राख्दै राख्दैनौँ भन्नुहुन्छ त उहाँहरू त।
खै त हजुरहरूले संसद भवनभित्र रवि लामिछानेले पीडितको बारेमा आवाज निकालेको हजुरहरूले सुन्नुभयो त? सुन्नु भएन, कसैले सुन्नु भएन।
मेरो ब्याट्री पनि।
अब अन्त्यमा तपाईँहरू जसरी सडकमा उठिराख्नु भएको छ, तपाईँहरूको आवाज सदनमा पुर्याउनको लागि ती सांसदहरूलाई यहाँहरूले के भन्नुहुन्छ? टिआरसी विधेयक रोक्नको लागि, यो सङ्कटकालीन न्याय विधेयक रोक्नको लागि सांसदहरूलाई चाहिँ यहाँको कस्तो अपिल रहन्छ? किनकि त्यो विधेयक पास गर्नमा त ढ्यापढ्याप गर्ने, सहमत गर्ने त सांसदहरूले नै हो होइन? सांसदहरूलाई चाहिँ यहाँको कस्तो अभिव्यक्ति रहन्छ, के भन्नुहुन्छ?
हामी सभासदहरू सबैजनालाई के अरे हाम्रो अनुरोध छ। अब अनुरोध गरे पनि उहाँहरूले पटक्कै कुरा उठाउनुहुन्न। नेपाली काङ्ग्रेस निदाएर बस्छ। मैले नेपाली काङ्ग्रेसलाई चाहिँ यो रिस गरेर आज भनेको होइन। नेपाली काङ्ग्रेसले हामीलाई आशा लाग्दो के अरे गगन थापाज्यूले पनि हाम्रो बारेमा केही बोल्दै बोल्नुहुन्न अहिले त। पहिला त बोल्नुहुन्थ्यो, अहिले त कसको दबाबमा पर्नुभयो गगन थापा बोल्नुहुन्न। उहाँ त अहिले पनि उहाँ गगन थापा पनि निदाएर बस्नु भएको छ। पीडितको बारेमा हजुरले बोल्नु भएको छैन र हामीले सभासदज्यूहरूलाई हामी पीडितमुखी कानुन, पीडितमुखी टिआरसीको बिल ऐन भएन भनेदेखि हजुरहरू फेरि 5 वर्ष पछाडि यिनै ठाउँ ठाउँमा फर्केर भोट माग्न आउनुपर्छ कि पर्दैन? त्यतिखेर तपाईँहरूलाई पनि सभासदज्यूहरू हामीले आगो बाल्न जानेका छौँ। हामी पनि अब पहिलाका पीडित छैनौँ। हामी त्यतिखेर झोक्राएर बसेका थियौँ, रोएर बसेका थियौँ। तपाईँहरूका पछाडि पछाडि हामी लाग्छौँ। होइन भने सम्पूर्ण सभासदज्यूहरूले पीडितमुखी के अरे कानुन बन्नु पर्यो, पीडितमुखी टिआरसीको बिल बन्नु पर्यो, ऐन कानुन बन्नु पर्यो भनेर हजुरहरूले चाहिँ खबरदारी गरिदिनु होला भन्ने चाहिँ मेरो के अरे सभासदज्यूहरूलाई आग्रह छ।
हुन्छ।